भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मरिहत्ते। न टुङ्गोमा हिँड्छ हजुर, न काम गर्छ फत्ते। न टुङ्गोमा हिँड्छ हजुर, न काम गर्छ फत्ते। झुटोलाई नै सबै बनाइदिन्छ सत्य। ल्याङ फ्याङ बानी ल्याङ ल्याङ मान्छे यो के को हत्ते। कुरो उसैको ठुलो हुन्छ, ए गर्छ मरिहत्ते, ए गर्छ मरिहत्ते। मरिहत्ते।
भाइ घरको आँखा देखाएको काम आफैले गर्नुपर्छ। कहाँ गयो? हस्ते, ए हस्ते,
हजुर,
होइन के गरेर आयो भने एउटा गीत रेडी आएर सुन्नु छैन, खुबै गीत गाउँछु भन्छ। यहाँ आइज न भने
त्यहीँबाट भन्नुहोस् न मम, के सेवा गर्नु तपाईँलाई?
जरुरी काम छ।
के जरुरी काम पऱ्यो भने त्यस्तो?
के जरुरी काम हुनु नि, तैँले बिहे गर्नु पर्यो।
बिहे गर्नु पर्यो।
अँ
अब यो उमेरमा अहिले आएर बिहा गर्न थाल्यो भने त मम्स मेरो करियर त चौपट भइहाल्छ नि।
लौ भो, तेरा क्यारियर स्यारियर जान्दिनँ म, जति बरालिनु थियो बरालिसकिस्, तैँले अब जसरी पनि बिहे गर्नुपर्छ। म अहिले जान्छु पण्डितलाई भन्न।
पहिला मेरो कुरा त सुन्नुहोस्।
कति सुन्नु तेरो कुरा, सुन्नु जति सुनिसके, अब ध्यान दिएर मेरो कुरा सुन।
म राजधानी जाने विचार गरेको छु क्या मम, 2 वर्षको लागि।
किन जाने त राजधानी? धुलो धुवाँ महँगीले टिकिसक्नु नभएको ठाउँमा के खोज्न जान्ला त?
धुलो धुवाँ महँगी जेसुकै भए पनि मम्स 2 वर्षलाई चाहिँ सहन्छु क्या। मलाई गाउँलेले लास्टै हेपे नि त मम्स। मलाई जसरी हुन्छ सङ्गीत सिकेर सङ्गीतमा केही गरेर यो गाउँलेलाई देखाउनु छ क्या।
ए भनेपछि त गीत गाउन सिक्न सहरमा जान लाग्या? लौ पर्या छैन, पहिला बिहे गर अनि कहाँ गएर के के सिक्नुपर्छ सिक, त्यसपछि त गायक बने पनि बन, नायक बने पनि बन, खलनायक बने पनि बन, तर बिहेपछि मात्रै। तेरो बिहे नगरेसम्म तँलाई यो गाउँबाट फुर्किन दिन्न म। तेरो लागि आजै पण्डितलाई भनेर कुल घरानको एउटी राम्री केटी खोज्छु, बुझिस्?
खबरदार, म हुँदा हुँदै हस्तेको लागि अर्को केटी खोज्ने होइन नि फेरि। यहाँ बवाल होला नि बवाल।
ओहो, हजुर त पण्डित हरिनारायण होइन भने?
हो, हजुरले ठिक अर्कल काट्नुभयो। अनि हजुर नौनी माया होइन र भने?
हजुर पनि जिस्किनुहुन्छ हो नि। नमस्ते।
नमस्ते।
आम्मामामामामा, हजुरलाई जहिले देख्दा पनि म त तन्देरी नै देख्छु त।
नौनी मायाको ठट्टा गर्ने बानी पनि अझै गएको छैन। एकचोटि निहालेर हेर त नौनी माया, मेरो दारी कपाल सेतै मैदा फुले जस्तो फुलिसक्यो, गाला चाउरेर कागती निचोरे जस्तो भइसक्यो। कहाँ र तन्नेरी हुनु, बुढौली लागिसक्यो नौनी माया।
दारी कपाल फुले पनि हजुर तन्देरी नै हुनुहुन्छ। 10 वर्ष अगाडि भेट्दा पनि हजुर यस्तै नै हुनुहुन्थ्यो, 10 वर्ष पछि भेट्दा पनि हजुर उस्तै नै हुनुहुन्छ।
तिमीले बिहे गर्यौ त?
छैन पण्डितजी, छैन। आधी उमेर बिहे नगरिकन बितिगयो, आधी उमेर बुढेसकालले छुइगयो, अब के बिहे गर्नु र? अनि पण्डितजी, भाउसँग छुटेपछि अर्को बिहे गर्नुभयो कि यत्तिकै हुनुहुन्छ?
छैन नौनी माया, छैन। उति बेला तिमीसित बिहे गर्ने कुरो चल्दाखेरि बिहे गरेको भए बिहे गरेको गरे हुन्थ्यो, त्यति बेला गरिएन। अब अहिले तिमीलाई देख्दा पो बिहे गरौँ गरौँ लागिरहेछ।
छ्या, नजिस्किनु न पण्डितजी पनि, गाउँलेले सुन्यो भने के भन्लान्?
गाउँलेहरूले कुरा काटुन् कि नकाटुन् कि सुनुन् कि नसुनुन् कि के फरक पर्छ? तिमी पनि एक्लो, म पनि एक्लो। अब उति बेला तिम्रो र मेरो बिहेको कुरा चलेको सबैलाई थाहा छँदैछ क्यारे।
तपाईँ त कहाँ एक्लो हुनुहुन्छ र पण्डितजी, छोरा त छ नि।
त्यो गुवाचेको के कुरा गर्ने नौनी माया, भएको र नभएको एकै।
म त गएँ पनिजी, हाम्री दिदी छिन् नि घिउकुमारी दिदी, हो उनले तपाईँसँग भेटेर गफ गरेको थाहा पाइन् भने भुत्तुक्कै गाली गरेर बसिस खानु बनाउँदिनन् घरमा।
दिदीले थाहा नपाउने गरी भोलि एकछिन मेरो घरमा आऊ न, यसो दुःख सुखका माया प्रीतिका कुरा गरौँला। हुन्न नौनी माया?
खासै आउनु मन त थिएन, गाउँलेले कुरा काट्लान् भनेर, अब हजुरले बोलाइ नै हाल्नुभयो। धेरै बेर बस्न चाहिँ म भ्याउँदिनँ, म हुन्छ एकछिन चाहिँ आउँछु।
आऊ है, म बाटो हेरिरहन्छु।
हस् हुन्छ हुन्छ, हस् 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 हस्, बाई।
ल अहिले छुट्यौँ त।
क्या टाउको ट्याटो रहेछ, अहिलेसम्म आउँदैन भने। अब कुर्दा कुर्दा हैरान भइसकेँ। अब 5 मिनट पर्छ, अहिलेसम्म आएन भने त चलिदिन्छ छोरो हेरे।
आइसक्यो आइसक्यो।
कस्तो ट्याटो रहेछ, 2 मिनटसम्म नआएको भए म चलिदिन्थेँ बुझिस्, तर आइहालिस् मात्रै।
होइन के छ र आज त्यस्तो खुब हतार गरिरहेको छ त बा?
ल तँलाई हस्तेले भनेको छैन?
अह भनेको छैन यार।
हस्तेले हामीलाई आज होइन पुरा पार्टी दिँदैछ नि त।
हँ पार्टी दिँदैछ के को उपलक्ष्यमा?
हाम्रो हस्ते छैन पुरा सङ्गीत सिक्नलाई पुरा काठमाडौँ जाँदैछ क्या, त्यसको उपलक्ष्यमा पुरा हामीलाई पार्टी दिँदैछ क्या। खाने पार्टीमा त छोड्नु भएन नि, त्यही भएर छिटो जाउँ भने क्या।
ए भइहाल्छ नि यार, यहाँ आफूलाई पनि पेटमा गुर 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 मुसा कुद्या जस्तै भइरहेछ, कतिखेर खाउँ कतिखेर खाउँ भइरहेछ। जाउँ न त आज गएर मजाले पार्टी खाउँ, जाउँ जाउँ जाउँ।
ल आइज पुरा यता तर टाइममै पुग्नुपर्छ क्या, नत्र हस्ते रिसाइहाल्छ नि यार। त्यही भएर तँलाई छिट्टो आइज छिट्टो आइज त ढिलै ढिलो आउँछस् क्या। अनि
भइहाल्छ नि, अब छिटो छिटो जाउँ न त बरु।
ल ल छिटो दौडौँ नि अलिकति 5 जाउँ।
ल हेर त यहाँ दाउराको असिरल्ल, एकातिर झिझा छुट्याउनु पर्ने, अर्कोतिर दाउरा छुट्याउनु पर्ने, अब यो मुढालाई चिरेर दाउरा बनाउनु पर्ने। अब म यता दाउरातिरको काममा लागौँ कि जजमानको कामतिर लागौँ कि? अब एउटा छ गुवाची, अब आफ्नै तालको छ, के गर्नु र अब म एकजनाले कता मात्रै भ्याउनु।
बा ए बा बा
हजुर छोरा,
गर्ने
गर्ने गर्ने, अहिले नहतार्ने नि, बेला भएपछि गर्ने है।
नै, म त अहिले नै गर्ने
भन्ने बित्तिकै कहाँ गर्न पाइन्छ छोरा? भेटाउनु पर्यो, कुरा गर्नु पर्यो, कुरो मिल्नु पर्यो, अनि पो गर्ने।
नै, अहिले नै गर्ने।
ए भगवान, हे ईश्वर, म झुन्डिएर मरौँ कि डुबेर मरौँ कि बिखाएर मरौँ कि म के गरौँ? सन्तानको नाममा यही एउटा गुवाचे छ, यो पनि रातौँ दिन रातौँ दिन जुनसुकै बेला पनि गर्ने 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 भनेर मरिहत्ते गर्छ। म के गरौँ प्रभु?
अनि ए पण्डितजी, के गर्ने के गर्ने भनिराख्नु भएको?
अब के हुनु नहुने माया, सन्तानको नाममा यही एउटा गुवाचे छ, अब यसले पनि रातौँ दिन जुनसुकै बेला पनि गर्ने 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 भनेर मरिहत्ते गरिरहेछ। लु हेर त,
बिचरा बिहे गर्न मन त लागिहाल्छ नि, उसँगैको मान्छेको छोराछोरी हुर्केर कहाँ कहाँ पुगिसके, उसको भने अहिलेसम्म बिहे नै भएको छैन, अनि बिहे गर्न मन लाग्दैन त?
मन त मलाई पनि लागेको छ नि नहुने, मन लाग्ने बित्तिकै गर्न पाइँदैन।
ह्या पण्डितजी पनि यो उमेरमा आएर अब बिहे गर्छु भनेर लाज लाग्दैन तपाईँलाई? खुरुक्क छोराको बिहे गरिदिनुहोस् के पण्डितमा।
गरिदिने भने त हो नि नहुने माया, तर यो गुवाचेलाई सुहाउने कन्या नै भेटिया छैन क्या।
बा गर्ने,
गर्ने त गर्ने, तर केटी भेटिया छैन क्या बाबै।
मलाई यही भएदेखि हुन्छ।
मरिहत्ते।
तानेर तान्न प्योर हो क्या,
दामी पो रहेछ यार।
एकदमै प्योर हो क्या यो। खा। अब तिमीलाई अहिले मैले त्यस्तो ठुलो पार्टी दिनु सकिनँ होइन। अब म काठमाडौँ गएर होइन मजाले सङ्गीत सिकेर होइन गीत सङ्गीतमा केही उपलब्धि चाहिँ हासिल गरिसकेपछि मात्रै तिमीहरूलाई चाहिँ म ठुलो पार्टी दिन्छु क्या। तर यहाँनिर कुरो बिग्रिरहेछ क्या। मम्मीले मलाई होइन बिहा नगरिकन तँलाई कहीँ जान दिन्नु, पहिला बिहा गर, त्यसपछि नायक गायक खलनायक जे बने पनि बन भनेर चाहिँ औडा गरिरहेछ क्या।
मेरो तर्फबाट होइन तेरो सपना पुरा होस् क्या, अल the best बुझिस्?
Thank you.
ट्याटे।
हो।
अब कुरो के छ भन्दाखेरि होइन, म बिहा गरेर भए पनि जान्छु क्या होइन। मम्मीले यति त बिहा नगरिकन जानै पाउँदैनस् भनेर चाहिँ मलाई गिद्दी गरिराख्नु भएको छ होइन। अब मम्मीले भनेको कुरालाई काट्न पनि सक्दिनँ म होइन। यदि मैले बिहा गरेँ भने गरेँ, गरेर पनि जान्छु होइन। बिहा यदि गरेन भने झनै राम्रो भइहाल्यो, म गइ नै हाल्छु। एकदमै राम्रोसँग सङ्गीत सिकेर यो गाउँलेलाई देखाउनु छ क्या। खाना यो सागको अन्डा हो क्या,
ए म त मासु चिउरा भन्ने होइन त, ठिकै छ। ओए चिउरा खा नि त, मान्छे चिउरा त खा।
सागको अन्डा।
खाँदैछु।
हस्ते क्या बोर भयो क्या, तेरो एउटा गीत सुन्नु पऱ्यो क्या, अनि खाँदै सुन्दै खाँदै सुन्दै क्या मजा आउँछ होइन। एउटा गीत गाइदियो नि त, ल गाइदे।
जहिले पनि यार यसले चाहिँ गाना गा भनिहाल्छ क्या। खाने बेलामा के गीत गाउने क्या? ठिकै छ यार, अब भनिहाल्यो होइन। मेरो गीत भनेपछि फेरि यो गुन्द्रुकको हुरुक्कै हुन्छ क्या। मलाई यो जिन्दगीले कहाँ कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ कहाँ पुर्यायो।
ए हस्ते, तेरो गीत छेउ मिल्यो टुप्पो मिलेन, छेउ र टुप्पो मिलाएर गान यार। अब यही गीत रामकृष्ण ढकालले गाउँदा कस्तो राम्रो गाउँछ।
रामकृष्ण दाईले गाएको जस्तै गरी गाउनुपर्छ त मैले, मेरो आफ्नो शैली छ नि। रामकृष्ण दाईले त्यो अनुसारले गायो, मैले यही अनुसारले गाएँ नि, मेरो आफ्नो आफ्नो शैली हुन्छ नि यार। मलाई यो जिन्दगीले कहाँ कहाँ पुर्यायो।
पण्डित दाई, ए पण्डित दाई, पण्डित दाई छैनन् कि क्या हो? ए पण्डित दाई,
हजुर किन चाहियो पण्डित दाई? छोरो भए हुँदैन?
जा बाउलाई बोलाएको छोरा चाहिँ पो आउँछ। खोइ बाउ।
म यता छु नानी, शौचालय गएको थिएँ, शौचालयमै नानीले बोलाएको सुनिरहेको थिएँ। अब शौचालयमा के बोल्नु भनेर।
ए नमस्कार पण्डित दाई।
नमस्कार नानी, अनि कति कामले आयो? काम नपरिकन त पक्कै पनि आइनौ होला।
त्यो मेरो छोरो हस्ते छ नि पण्डित दाई, हो त्यसको बिहेको लागि केटी खोज्नु पर्यो।
यहाँ आफ्नै छोरो गुवाचेलाई कन्या खोज्न सकेका छैन, तिम्रो छोरालाई कसरी खोजौँ खोइ?
जसरी हुन्छ खोजिदिनु पर्यो पण्डित दाई। त्यो मेरो छोरो हस्ते छ नि, साह्रै बिग्रिसक्यो भने। झन् आजकल त के अरे त्यो गीत गाउन सिक्न सहर पस्ने रे। त्यो सहर पस्नुभन्दा पहिले त्यसको बिहे गरिदिनै पर्यो हेर्नुहोस् पण्डित दाई। त्यसैले जसरी हुन्छ छिटोभन्दा छिटो एउटा राम्रो कुल घरानकी राम्री कन्या खोजिदिनु पर्यो।
अब राम्रो कुल घरानको कन्या चाहिँ त भेटिया होइन, एक ठाउँमा लोग्नेले छोडेको आइमाई भेटिया छ, त्योसित चाहिँ मै बिहे गर्छु।
ए हस्ते, तेरो गीत सुनेपछि त पुरा डुब्छु के, तर यो गीत भन्दा पनि तेरो अर्को गीत छ नि, माछा पानीमा डुब्न देऊ भन्ने गीत, त्यो मैले त समथिङ मलाई त आउँदैन होइन।
के माछा पानीमा डुब्न दियो होइन क्या, माछा पानीमा पौडेसरी हो त्यो।
पौडी खेल त्यो एउटा गाइदियो नि त, ल गाइदियो
ल टाटे ध्यान दिएर सुन है।
सुन है।
माछा पानीमा पौडिएसरी नसोध जीवनमा कति खाइयो, पिउनु त छँदैछ जसरी पनि, त छँदैछ जसरी पनि, तर कुनै न कुनै बहाना चाहियो।
चाहियो चाहियो, यहाँ सितन चाहियो, नत्र भने यो जाँदैन।
यसरी सितन कतिखेर खायो क्या यो कस्तो मिलाएर खानुपर्छ, योभन्दा यसले बल गर्ने हो क्या।
ट्याटोले
सितनै छैन यार, त्यो धन्य मान्नु पर्दैन है। म माछा लिएर आउँछु है,
ल छिटो गएर लिएर
ल ल ल
माछा लिएर आउँछु, तिम्रो यहीँ बस्दै गर है।
चाहियो सितान चाहियो।
मैले सितन नभए चाहिँ मुखमा हाल्नै सक्दिनँ। यो यता माछा यत्रो यत्रो माछा होइन, तिनवटा लिएर आउँछु नि हुने,
हुन्छ, मिल्छ भने यत्रो यत्रो लिएर आयो।
यत्रो यत्रो यति लामो तिनवटा लिएर आउँछु, यी बस्दै गर है।
ल छिट्टो।
ल हस्ते छिट्टो लिएर आइज।
मेरो गिटार भाँचिला नि फेरि तँलाई बजाउन आउँदैन, फेरि बजाउला नि भनिदिन्छु नि म फेरि।
अब के थाहा मलाई बजाउँछ कि बजाउँदैन भने होइन, ट्याटै खा गीत।
साउजी,
साउजी यता हो यता।
ए नमस्कार साउजी।
नमस्कार नमस्कार।
मलाई यत्रो यति लामो एउटा माछा दिनु न।
यहाँ माछा साछा पाउँदैन है, यहाँ त किराना दोकान हो, यहाँ त दाल चामल मसला सजामा पाइन्छ, अरू त पाइँदैन बाबु यता।
ए ए ए हस् हस् हस्, नमस्कार
हस् नमस्कार। कस्तो खालको मान्छे हो, किराना माछा साछा माग्न आउँछन्।
साउजी। साउजी
हेलो, के भन्नुभएको तपाईँले?
मलाई एउटा कुखुराको साप्रा दिनु न।
यहाँ साह्रो साह्रो पाउँदैन, यो किराना दोकान हो, तपाईँ के खोज्नु अब यहाँ?
ए हस् हस्, नमस्ते।
ल नमस्ते, जानुहोस्। किराना पसलमा कहिले माछा माग्छ कहिले मासु माग्छ, के तालको मान्छे हो यो?
साउजी, साउजी, त्यो खसीको आन्द्रो भुँडी पनि छैन है?
हजुर छैन, यहाँ त छैन,
त्यसो भए तपाईँको माछा दिनु न त।
अघि नै छैन भने छैन। कहाँको माछा तँलाई? खुट्टा बग्छ,
यो पण्डितजीले के गरे होला? तुरुन्तै फोन गर्छु भन्थे, अहिलेसम्म फोन आएन। अब आफै फोन गरेर हेर्नु पऱ्यो एकचोटि के भएर रहेछ कुरो।
हेलो,
हेलो पण्डितजी नमस्कार।
नमस्कार।
खै त मैले भनेको कुरो के भयो?
म कुरो बुझ्दैछु घिउकुमारी नानी, कुरो बुझ्दैछु। कुरो मिल्ला मिल्ला जस्तो भएपछि म हजुरलाई खबर गरिहाल्छु नि।
लौ न पण्डितजी, छिटो गर्नु पर्यो क्या, यहाँ बित्यास पर्न लागिसक्यो।
हे तेरै घिउकुमारी नानी, अब कन्या मिलाउने जस्तो कुरामा पनि हतार गरेर हुन्छ, अलिकति त टाइम लागिहाल्छ।
ए पण्डितजी, त्यही ट्याम लगाउनु भएन क्या, ट्याम लगाउनु भएन। आफ्नो यहाँ छोरो भड्केला भने कत्रो डर भइसक्यो। जति सक्दो छिटोभन्दा छिटो कुरो मिलाइहाल्नुहोस् अनि छिटो खबर गर्नुहोस् मलाई है पण्डितजी।
हस् हस् घिउकुमारी नानी, हस्, म चाँडोभन्दा चाँडो कोसिस गर्छु। हस्
राखेँ है त मैले।
हस् हस्।
नमस्कार नमस्कार।
नारायण नानी, नारायण, नमस्कार।
किन हानेको साले?
त सुत्न अघि यहाँ खाना आएको। सुन्न यार, त्यो हाँस त यार अहिलेसम्म आएन यार। माछा यत्रो यत्रो ल्याउँछु भन्थ्यो, त्यही माछामै अड्क्यो क्या हो।
14 गते घोडे जात्रा, 23 गते रामनवमी, अब चैतमा विवाहको लगन हुँदैन। अब व्रतबन्ध मुहुर्त चाहिँ 16 र 17 र 24 गते रहेछ।
पण्डित हरिनारायण बेलगारे कुखुरे बा ज्यू गरे।
नमस्कार सन्के बा, नमस्कार। बसौँ न, आसन ग्रहण गर्नु, बसौँ।
नारायण हजुर
अनि के छ त हालखबर सन्के बा?
ठिकै छ, बाँचेकै छ। अनि हजुरलाई कस्तो छ?
मलाई पनि ईश्वरको कृपाले जाति नै छ। अनि कति कामले आउनुभयो त सन्केजी?
हजुर त पण्डित मान्छे, वरलाई वधु, वधुलाई वर मिलाउनुहुन्छ, मेरो पनि त्यही नै हो।
ए भनेपछि हजुरको छोराको लागि?
नाइ नाइ, छोरीको लागि।
ए छोरीको लागि पो?
राम्रो कुल घरानको केटो खोजिदिनु पर्यो पण्डित बा।
कुरो मिल्छ, तपाईँ ढुक्क हुनु सन्केजी।
हास हास पण्डित बा, हास। पण्डित बा, कुरो अर्को पनि मिलाउनु पर्ने थियो।
अर्को कुरो भन्नाले?
अब हजुरले छोरीको कुरो मिल्छ भनेर भनिहाल्नुभयो। छोरीको कुरो मिलेपछि उसलाई अनुहार पठाउनु परिगयो। अनि पण्डित बा, म घरमा एक्लै हुन्छु, त्यही भएर मेरो पनि कुरो चलाउनु भनेर।
छ्या, नगर्नु तपाईँ यस्तो नचाहिने कुरो पनि गर्ने हो?
चाहिने कुरा नै हो पण्डित बा, नचाहिने कुरा भए किन हजुरलाई भन्थे र?
तपाईँसँग आउनु मान्ने कन्या पनि त पाउनु पर्यो नि।
पाइन्छ क्या मेरो गुरुबा, पाइन्छ। तपाईँले कुरो मात्रै चलाइदिनु पर्यो, कन्या यही गाउँमा छ।
कन्या यही गाउँमा छ रे, कसको कुरो गरे तपाईँले?
घिउ कुमारीकी बहिनी नौनी माया क्या।
नगर्नु तपाईँ, त्यसलाई त मैले आँटेको छु।
गर्ने
गर्ने त गर्ने, तर केटी भेटिया छैन क्या बाबै?
मलाई यही भएदेखि हुन्छ।
खुरुक्क
छोराको बिहे गरिदिनुहोस् के पण्डित बा।
गरिदिने भन्ने त हो नि नौनी माया, तर यो गुवाचेलाई सुहाउने कन्या नै भेटिया छैन क्या।
यो को बोल्यो?
लु भो, जान्दिनँ तेरा म के तेरिका।
ल।